नमस्ते, good morning, welcome and welcome back to the channel my dear friends. आज म तपाईँहरूलाई चम्पासरी जहाँ म बस्छु, चम्पासरीको पवित्र नगर र पवित्र नगर हुँदै प्रशान्ति नगर हुँदै चम्पासरीको ग्रामीण क्षेत्र पञ्चायत इलाकाहरू दक्षिण प्लास, मिडल प्लास, उत्तर प्लास हुँदै कोलाबारीको म नजराहरू र बस्तीको जीवनहरू र बस्तीको बाटोहरू, बाटोको कन्डिसन कस्तो छ के छ, तपाईँहरूलाई म अलिकति साइट सिन गराउँछु र भिलेज टुर गराउँदैछु। होप यो इन्जोय। कतिजना मान्छेहरू यो दक्षिण प्लास, मिडल प्लास, उत्तर प्लास, कोलाबारी अथवा पवित्र नगर, प्रशान्ति नगर यो हिमकोटको इलाकातिर कतिजना मान्छेहरू आउनु भएको छैन होला र उहाँहरूको लागि पनि स्पेसली यो भिडियो बनाइरहेको छु। भिडियो एक्सेप्ट गर्नुहोस्। बाटो कस्तो छ के छ तपाईँहरू आफै हेर्नुहोस्। भिडियो अलिकति लामो हुन्छ, त्यही 20-25 मिनटको भिडियो हुन्छ। भिडियो अन्तसम्म हेर्नुहोला।
फ्रेन्ड्स, अहिले म चम्पासरीको मेन रोड जुन चाहिँ चम्पासरी मोडदेखिको लिएर मिलन मोड गुल्मा कनेक्ट गर्छ, यो मेन रोडमा आइसकिसकेको छु र यो मेन रोड अहिले एकदमै राम्रो बनिसकेको छ। केही वर्ष अघि यो मेन रोड पनि धेरै खराब थियो र अहिले यो चकाचक छ। र हजुरहरूले चम्पासरी क्षेत्रको ग्रामीण इलाकाहरू, भिलेजको बाटोहरू हेर्नुभयो होला। जुन जग्गाहरू मैले तपाईँलाई अघि टुर गराएँ, भिलेजको बाटोहरू धेरै खराब छ। सायद यहाँनिर लोकल प्रशासनको आँखा नपुगेको हुनसक्छ अथवा भिलेजको बाटो यस्तै हुन्छ होला। र भिलेजको लाइफहरू पनि तपाईँले देख्नुभयो होइन। र सहर र भिलेजको बाटोमा धेरै अन्तर हुन्छ। भिलेजको बाटो एकदम गड्डाफड्डा, पानी जामिरहेको, त्यस्तो छ। र मैले चम्पासरी क्षेत्रको केही अंशहरू तपाईँलाई देखाउन सक्यो र भविष्यमा अझै चम्पासरी क्षेत्र या अरू कता के के देखाउन सक्छु। र तपाईँले यो भिडियो हेरेर अब भिडियोको कुन पार्ट तपाईँलाई राम्रो लाग्यो, मलाई अलिकति कमेन्ट गरिदिनु होला। र तपाईँलाई चम्पासरी या सिलगढी या कुनै पनि प्रकारको भिडियो, कस्तो प्रकारको भिडियो हेर्नु तपाईँ इच्छुक भइरहनु भएको छ, मलाई कमेन्ट गरिदिनुहोस्। म त्यस्तै प्रकारको भिडियो तपाईँहरूलाई बनाएर देखाउने चेष्टा गर्नेछु। र आजलाई यो भिडियो यहीँसम्म। नमरी बाँचे दैवले साँचे, फेरि अर्को भिडियोमा हामी जरुर भेट्नेछु। Thank you,